सरर हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती जाँडको।
रक्सीप्रति नै एउटा समर्पित होइन, सायद रक्सी जाँड बोल्ने भएको भए तपाईँको खुट्टै ढोक्थ्यो होला, यति राम्रोसँगले रक्सी जाँडलाई चाहिँ समर्पण गरेर गीत बनाउनु। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, यो आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई। र म यद्यपि सबैलाई यो भन्न चाहन्छु, म हराएको पनि छैन, हराउने मान्छे पनि होइन। सुनिल दाई, तपाईँसँग एकदमै भेटघाट भयो, खुसी लाग्यो। गुड लक, आफ्नो ख्याल गर्नुहोला, राम्रो गीत गाउनुहोला, अब हिट हुनुपर्छ दाई। Thank
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। आज हामी राजधानीको एक्वेस्टिक रेकर्डिङ स्टुडियोमा छौँ र हामीसँग कुराकानी गर्नका लागि धरानका लिजेन्ड सिङ्गर हाइजिङ सुनिल, त्यसै गरी पुराना चर्चित गायक जो यति बेला पनि चर्चामै हुनुहुन्छ दिपक लिम्बू दाई हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई।
you. धन्यवाद।
हाइजिङ दाईलाई पनि स्वागत छ।
धन्यवाद,
कस्तो लागिरहेछ पुरानो भाइ होइन, अब धरान तपाईँहरूको मित्रताको बारेमा हामीले अफ the record कुराकानी गऱ्यौँ, कस्तो लागिरहेछ दाईलाई भेट्दा?
एकदम खुसी लागिरहेछ। हामी पहिला भेट्दा त अब भाइहरू, दिपक भाइहरू त अब साना सानै थियो होइन?
होइन, म भन्छु यो बारेमा। एक्चुली सुनिल दाईसँग चाहिँ, हाइजिङ सुनिल दाईसँग चाहिँ 53-54 सालतिरको कुरा हो, जुन धरानमा चाहिँ हामी देउसी खेल्ने क्रममा चाहिँ रुद्राक्ष ब्यान्डसँग हामी मिलेर देउसी खेल्दा चाहिँ दाईसँग त्यहाँ हाम्रो भेटघाट भयो।
हजुर,
त्यो बेला तपाईँको अहिले कति भएर अब 22-23 वर्ष भइसक्यो होइन।
भयो
त्यस कारणले गर्दा त्यो बेला देखेको दाई अहिले पनि स्टिल मलाई सम्झना छ। दाईले जस जिस्किनुहुन्थ्यो, जोकिङहरू गर्नुहुन्थ्यो होइन। अनि पछिल्लो समयमा एकैचोटि अब भाइरल टाइपको अब मैले देखेँ दाईलाई, जुन अब किशोरजीले गरिराख्नु भएको छ, अनि अत्यन्तै खुसी लाग्यो दाईलाई। सो त्यही नै हो।
त्यो बेला चाहिँ हाम्रो हाइजिङ दाई कस्तो हुनुहुन्थ्यो? अहिले जुन उहाँको यो आम्बो टाइपको हुन्छ नि जोक्सहरू भन्ने, त्यो बेला के थियो त?
दाईको एकदमै जस रोमान्टिक मान्छे उहाँ होइन। त्यो बेला अब हट्टा भनौँ न, अब अलिक मोटो हुनुहुन्थ्यो होइन, जस हट्टाकट्टा अलिक मोटो खाइलाग्दो हुनुहुन्थ्यो। अब अहिले त्यही हो, समय सापेक्ष कहिलेकाहीँ दुब्लाइन्छ, कहिलेकाहीँ घटाइन्छ, भनौँ मोटाइन्छ। त्यो क्रममा चाहिँ अलिक दुब्लाउनु भएको रहेछ। अरू त अब अलिकति उमेर पनि त खानुभयो होला नि त दाइ।
हो नि त भाइ।
अब दिपक दाईले धेरै कुरा तपाईँको बारेमा बताउनु भयो होइन, भन्नुभयो, तपाईँलाई चाहिँ के थाहा छ पहिलेको त्यो क्षणहरू होइन, दिपक दाईसँगको केही याद छ यति बेला?
अब के भन्नु, अब भेटघाट नभएको होइन। दिपक भाइ आफ्नै ठाउँमा कहाँ कहाँ, अब म कहाँ कहाँ है, अब के गर्नु, अब सम्झनै अब नभेटेर हो कि होइन, के भएर हो बा। अब म चाहिँ अब जहिले पनि बिहानदेखि अब रक्सीको झोकमा हुन्थेँ होइन, खालि रक्सीको बोतललाई मात्र सम्झिरहेको थिएँ। अब के गर्नु, अब दिपक भाइलाई पनि थाहा छ, हामी रक्सीकै भरमा हामी अब सिनियरहरू होइन, दिपक भाइहरू भनेको अब जुनियर कहाँका जुनियरहरू होइन।
धेरै कुरा तपाईँको बारेमा।
अब त्यही भएर यसो यादै वास्तै नभएको क्या रक्सीको।
त्यही त, तपाईँहरू अब एकै ठाउँको होइन, धेरै कुराहरू पहिलेको यादहरूलाई चाहिँ आज आम दर्शक श्रोतामाझ हामीले लिएर आउँ भनेर नै यसरी अन्तर्वार्ता गरेको। जस्तो अब दिपक दाई होइन, यति बेला स्टुडियोमा छौँ हामी, यो कुराकानी गरिरहेका छौँ। खास आज तपाईँको कुन गीतको रेकर्डिङ थियो त्यो बारेमा पनि बताइदिनुहोस्।
आज हामी एकोस्टिक नेपाली स्टुडियोमा छौँ। हाम्रो किरण टी दाजुको शब्दमा उत्तमजङ लिम्बू उहाँको सङ्गीतमा चाहिँ आज रेकर्डिङ गर्ने क्रममा हामी यहाँ थियौँ।
हजुर,
तसर्थ तपाईँ हामी भेटघाट पनि भयो। नयाँ
थोरै सुनौँ न दाइ त्यो गीत पनि।
यो आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, यस्तो लाग्छ तिमी भित्रै हराइरहँ, पल पल तिम्रै यादमा तडपिरहँ, यस्तै टाइपको गीत।
पक्कै पनि एकदमै राम्रो भनेको रहेछ दाइ होइन। अब हाइजिङ सुनिल दाई पनि गीत रेकर्ड गराउनकै लागि आउनुभएको होइन, दाईको गीत एकचोटि हाम्रो दिपक दाईको अगाडि गाएर सुनाइदिनुहोस् न।
मेरो गीत त अब हिजो जस्तै अब होइन भइसक्यो रेकर्डिङ होइन, हाम्रै यो बादल भाइको एरेन्जबाट होइन, बादल भाइको एरेन्जबाट भइसक्यो।
हजुर हजुर हजुर
र अब यो रेकर्डिङ भएको गीत म सुनाउन जाँदैछु होइन।
हजुर।
त अब रक्सी खाएको झोकमा मात्रै गाउने बानी है, तर साह्रो पर्दो रहेछ, तर पनि म कोसिस गरेर होइन।
हुन्छ, प्लिज दाइ।
सरर हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ, घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती जाँडको।
ए
छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु, बल्ल बल्ल हौ मरेरै फाइनल दियो, त्यही पनि त हौ बुहारीलाई कम्पाट भो, कम्पाट पछि हौ दुई दिनमै चम्पाट भो। Thank you.
यो दाइ यो जुन तपाईँले भन्नुभयो नि छिप्पेको भाती जाँड निकै खाइन्थ्यो कि क्या हो दाइ त्यो बेला?
मेरो देहान्त भएको साथी खजुरे होइन, मेरो एकदम बेस्ट फ्रेन्ड होइन, ऊ आजको दिनमा ऊ संसारमा छैन है, यो संसारमा छैन।
हजुर।
तर मैले पहिल्यै 30-35 वर्ष अगाडि नै होइन यो गीत अब खजुरेकै अगाडि मैले कम्पोज गरेको, रक्सी खाँदै है कम्पोज गरेको हो है।
भनेपछि त्यो कम्पोज गर्दै गर्दाखेरि पनि तपाईँ एक किसिमको नसामै हुनुहुन्थ्यो।
अब त्यो अब बानी लागेको क्या अब म।
दिपक दाइ कस्तो लाग्यो यो गीत? अलिकति कमेडी टाइप पनि छ।
कमेडी पुरै अब रक्सीप्रति नै एउटा समर्पित होइन। सायद रक्सी जाँड बोल्ने भएको भए तपाईँको खुट्टै ढोक्थ्यो होला, यति राम्रोसँगले रक्सी जाँडलाई चाहिँ समर्पण गरेर गीत बनाउनु भएको रहेछ। एनिवे रमाइलो एउटा एज अ फन हिसाबले गर्नुभएको छ। त्यही हो, उहाँको राम्रो रहोस्। अघि पनि भन्नुभयो उहाँहरू अब अलिकति खाइराख्नुहुन्थ्यो त्यो बेला पनि, त्यति अब हामी त बच्चै थियौँ, त्यति उहाँहरूले याद कहिलेकाहीँ आए पनि कहिलेकाहीँ आएन पनि, एक्चुअली उहाँले भन्नु खोज्नुभएको त्यो हो। तर पनि अब पछिल्लो समयमा उहाँलाई देखेँ मैले, जुन अब तपाईँले पोस्ट गर्नुभएको थियो त्यो देख्दाखेरि नै अरे यो दाइ त यस्तो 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 भनेर मलाई सबै एउटा फ्ल्यासब्याकमा चाहिँ मलाई आएको थियो।
हजुर,
सो उहाँको राम्रो होस्, एउटा फन किसिमको गीत छ।
समग्रमा ठिकै छ।
समग्रमा मान्छेहरू अलिकति नाच्ने गाउने टाइपको एउटा डान्सिङ गीत छ, राम्रै हुनुपर्ने हो जहाँसम्म।
जे होस् त्यो माहौल चाहिँ दाइले तताउनुहुन्छ भन्ने एउटा जुन पार्टी महोत्सवतिर होइन।
पक्कै पनि, पक्कै पनि पिकनिकतिर
अब दिपक दाईसँग यसरी कुराकानी गर्दै गर्दाखेरि होइन, नेपाली तारा, तपाईँ प्रथम नेपाली तारा, अहिले धेरै यो किसिमको कार्यक्रमहरू आइरहेको छ, रियालिटी सोहरू, अझ फ्रेन्चाइजहरू नै भित्रिसके होइन, धेरै नयाँ पिँढीहरू पनि थपिँदै हुनुहुन्छ, कस्तो लाग्छ दाई?
होइन, एकदमै राम्रो हो। किनभने जुन अहिले जति पनि सोहरू त सिद्धिसक्यो होइन, आउनु भएको छ नयाँ नयाँ कलाकारहरू, जुन एउटा फ्रेन्चाइज सोले चाहिँ जे होस् राम्रो राम्रो कलाकारहरू निकाल्नु भएको छ, कम्पिटिसन छ सृजनात्मक हिसाबले, भावनात्मक हिसाबले होइन। त्यस कारणले जहाँसम्म लाग्छ जता जे भए तापनि हामी एउटा नेपाली गीत सङ्गीत उद्योगको लागि नै समग्रमा राम्रो कुरा हो यो।
हजुर। अब दाईको सम्भवतः दाईलाई इस्टाब्लिस गराउने नै गाना हुनुपर्छ, नाइ नभन्नु लको होइन, मैले त्यही भएर मन यो गीत एकचोटि सुनाइदिनुहोस् न दाइ।
मैले त्यही भएर मन पराएको। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, नागबेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ, मैले त्यही भएर मन पराएको। Thank you.
दिपक दाई, अब तपाईँ होइन जति बेला यो गीतहरू आए त्यस पछाडि एक किसिमको चर्चा पनि थियो अनि व्यस्तता पनि त्यही अनुसार थियो, बिचमा अलिकति हराउनु भएको हो कि के भएको?
यो चाहिँ एउटा सम्पूर्ण दर्शक मेरा आदरणीय श्रोताहरूलाई भन्छु, एउटा हराएको हो कि भन्ने भान मात्रै हो, केही पनि होइन।
हजुर
किनभने म कार्यक्रमको सिलसिलामा 2 महिना 4 महिना 2.5 महिना जुन बाहिर जान्छु, त्यसले गर्दा अलिकति नयाँ क्रिएसनमा चाहिँ अलिकति लागि परेर त्यसलाई प्रमोट गर्नको लागि अलिकति टाइम म्यानेज गर्न नगरेको कारणले गर्दा चाहिँ यस्तो भएको हो। कतिले भन्नुहुन्छ होइन, अब हेर्नुहोस् अहिले पनि म तपाईँ हामी रेकर्डिङमा नै बिजी भयो, अब फेरि म रेकर्डिङको लागि जाँदैछु होइन, दिनमा 2टा अथवा 3टा, कहिलेकाहीँ एउटा, जस्तै प्रोग्रामहरूको लागि पनि केही दिन अगाडि अस्ति भर्खर मात्रै तपाईँको उर्लाबारी होइन, यो 7 गते उर्लाबारीमा मेरो 2 बजेको एउटा सो थियो, त्यसपछि 4 बजेको पथरीमा सो थियो, त्यसपछि पछि भरे फेरि नाइटमा 9 बजेदेखि मेरो सो थियो।
जस हजुर हजुर हजुर
एक दिनमा 3वटा प्रोग्राम गर्ने अवसर मिल्यो। त्यस्तो त्यो व्यस्तता कायमै छ।
व्यस्तता कायमै छ।
अब फेरि अब यो आज हामीले यो इन्टरभ्यू दिएको भनेको पुस 13 गतेको इन्टरभ्यू होइन, तपाईँको 15, 16, 17 को लागि जस्तै म उता फेरि झापा, चारली, त्यसपछि धरान, त्यसपछि भेरेटार फुड फेस्टिभल होइन, लगातार गइ नै रहेको छु।
हजुर हजुर
कामहरू एकदमै भइराखेको छ। तर त्यही हो, म कहीँ पनि हराएको छैन। अलिकति नयाँ सृजनामा चाहिँ थोरै प्रमोसन नगरेको कारणले हो। र म यद्यपि सबैलाई यो भन्न चाहन्छु, म हराएको पनि छैन, हराउने मान्छे पनि होइन। सम्पूर्ण तपाईँहरूको एउटा श्रोता दर्शक तपाईँहरूको जस्तै एउटा माया साथ पाएको छु। सो I'm always म्युजिकमा चाहिँ म जारी छ।
सङ्घर्ष जारी नै छ नि दाइ। जस्तो अब खजुरे दाई है, दाईको गीतहरू धेरै तपाईँले पनि सुन्नुभएको होला, तपाईँलाई पर्सनली मनपर्ने कुनै एउटा गीत भनिदिनुहोस् न अहिले।
सुन्नु भएको छैन होला,
खै मैले त अब वास्तै नगरेर क्या, अब के गर्नु, अब भट्टीतिर मात्रै हुन्थ्यो, अब के गर्नु अब।
वास्तै नगरे मैले भने त्यस कारण त्यति याद छैन होला। तर गाएँ भने चाहिँ जस्तै सिम्पल सिम्पल कान्छीको भन्ने गीतहरू
यो गीतहरू
याद छ?
याद होला, तर अब फल्ना अब भाइले नै गएको भन्ने चाहिँ याद नहुन सक्छ
त्यो चाहिँ दिपक लिम्बू होइन, अब नेपाल तारा भनेर है, अब सबैले गाउँघरमा पनि अब कुरा गरिरहन्छ होइन, त्यहाँदेखि भने तर गीतहरू चाहिँ सुन्छु, तर कसले गीत गायो गीत मैले त सम्झिरहेको थिएँ अब अरू सिङ्गरहरू पो होला भनेर क्या है।
हजुर।
जस्तै अब उदित नारायण झाले पो गीत गाएको होला भनेर सम्झिरहेको क्या। आमामा।
मलाई।
दाइको यो माया प्रेमका गीतहरू धेरै नै चले, मुटु माग्यौ तिमीले जसलाई चाहिँ अत्याधिक मात्रामा रुचाउनु भएको थियो होइन, यो गीतको बारेमा थोरै बताइदिनुहोस् न दाइ, कसरी यसको सिर्जना भएको थियो होइन, तपाईँसम्म यो गीत कसरी आइपुग्यो अनि यो जुन तपाईँले सोच्नु भएको थियो थिएन, यो गीतले एउटा हाइप जुन लियो त्यसको बारेमा।
यो गीतको लागि स्पेसली म द्वय दाजुहरू, आदरणीय दाईहरू गजेन्द्र तामलिङ रचनाकार अनि सङ्गीतकार दाजु महेश खड्कालाई सम्झिन चाहन्छु। श्रोता एल्बमबाट हो। एक किसिमको त्यो माया प्रेमको गीत एउटा दर्शाउने क्रममा मुटु माग्यो तिमीले मैले बाँच्नुपर्छ भन्ने किसिमको अलिकति थोरै मै मरे, किनभने बरु लैजाऊ आँखा संसार नहेर्ने यस्तो किसिमको प्याटर्नले गर्दाखेरि पनि धेरैले रुचाउनु भयो भन्ने मलाई लाग्छ।
हजुर
एरेन्जर हाम्रो महाराज थापा दाईले राम्रो गरिदिनु भएको थियो। अनि तपाईँको भिडियोमा जुन स्वर्गीय आलोक नेम्बाङ दाईले बनाउनु भएको थियो, यो सबै यसको श्रेय उहाँहरूलाई जान्छ।
हजुर
स्टुडियो म्युजिसियन स्टुडियोमा अत्यन्तै राम्रो रेकर्डिङ भएको थियो। किशोरजीलाई पनि सम्झिन चाहन्छु। जे होस् आशा गरिएको थियो केही त केही त होला भनेर, तर जे होस् सबैले धेरै मन पराइदिनु भयो, त्यही नै हो।
हजुर ठिकै छ। अबको क्रममा हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ, यो गीत सुनाउन दाइ।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, मेरी माया हो मेरी माया। Thank you.
धेरै प्रेमी प्रेमिकाहरूलाई रुवाउने गीत नै बनेको थियो पक्कै पनि यो गीत होइन, दाइलाई एउटा सफलता पनि दिलाएको थियो। आज यसरी कुरा गर्न पाइयो हाइजिङ दाईसँगै तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ दाई। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो अनलाइन
युवा मन नेपाल।
हाम्रो युवा मन नेपाल अनलाइनलाई धेरै धेरै धन्यवाद, र विशेष अब किशोरजीलाई, किनभने अब तपाईँ हाम्रो त इन्टरभ्यू सामान्यतया भइ नै रहन्छ होइन, कहिलेकाहीँ अनलाइनमा देखादेख भइ नै रहन्छ, तर पनि विशेष सुनिल दाईको लागि जुन एउटा पहल गर्नुभयो तपाईँले, अब अहिले त जुन एक किसिमको हामीले त्यो टेलिभिजन अथवा कति कुराहरू त्यहाँ नै हुनुपर्छ, त्यहाँ नै कुर्नुपर्छ भन्ने छैन, यद्यपि त्यसको ठाउँ त छ, तर पनि एउटा अनलाइनको मार्फत, इन्टरनेटको मार्फत एउटा आफ्नो एउटा पेजबाट हुन्छ कि कताबाट हुन्छ एउटा प्रमोट गर्ने, अहिले जुन अब अहिले कति भाइ बहिनीहरू भाइरल भएर आइराख्नु भएको छ, त्यो क्रममा जुन दाईलाई तपाईँले खोजेर अथवा भेटेर जुन कुरा गरिराख्नु भएको छ, आज हामी काठमाडौँमा छौँ, हिजो तपाईँले उता तपाईँको धरान, तपाईँको मोरङतिर गएर पनि तपाईँले उहाँको लागि गर्नुभएको थियो, आज काठमाडौँसम्म ल्याएर रेकर्ड गराउनु भएको छ।
हजुर हजुर हजुर
सो एकदमै ग्रेट काम गर्नुभएको छ।
हुन्छ, thank you दाइ।
भविष्यमा केही मिलेर उहाँको लागि तपाईँ हामी मिलेर केही सपोर्ट गर्नुपर्छ भन्ने मेरो पनि एउटा भनाइ छ, यसमा चाहना छ, हामी सम्पर्कमा भइ नै हाल्छौँ।
हजुर
सो सुनिल दाई, तपाईँसँग एकदमै भेटघाट भयो, खुसी लाग्यो। गुड लक, आफ्नो ख्याल गर्नुहोला, राम्रो गीत गाउनुहोला, अब हिट हुनुपर्छ दाई। Thank you.
दाइ के भन्न चाहनुहुन्छ?
अब त्यस फर्स्ट अफ अल अब हाम्रो किशोर भाइ र ऊ हाम्रो भास्कर भाइ होइन, उहाँ दुईजना भाइहरूले मलाई अगाडि बढाइदिइरहनु भएको छ होइन, यहाँ राजधानीसम्म ल्याइदिनु भएको छ है।
भास्कर।
यसको लागि धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई होइन। उहाँहरूले नै मेरो भनौँ मैले चाहिँ भगवानै भेटे जस्तो लागिरहेछ।
त्यस्तो होइन दाइ, अब
सही कुरा,
सिधै हो एकदम।
तपाईँले नै हो गर्ने होइन। दिपक दाइले भने जस्तो अब को तपाईँकै के छ त, तपाईँको योजना अनुसार नै जाने हो, तर मेन कुरा त तपाईँलाई बिगारेको रक्सीले हो है।
कतिले
रक्सी त्याग्नु भयो भने पक्कै पनि।
होइन, हुन त ब्ल्यामिङ नेचरमा त जानु भएन होइन, म होइन रक्सीले त होइन, मैले पो रक्सीलाई बिगारेको जस्तो भयो। आमामामा।
ठिक छ, यो कुराकानी अनि यो बसाइ एकदमै रमाइलो भयो। दुवैजना दाइहरूलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो क्यामेरा पर्सन भास्करजी हुनुहुन्छ, लगायत तपाईँ लगायत अब सुनिल दाईसँग कुरा भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
ल हाम्रो दिपक भाइसँग पनि होइन कति वर्षपछि है, 22-23 वर्षपछि भेटघाट भयो होइन। पहिला त अब बच्चा बच्चै थियो, एकैचोटि ठुलो भएर भेट्दा झन् खुसी लाग्यो क्या आमामा है।
अहिले त बुढो भइसक्यो दाइ।
अब अनि जस हाम्रो भाइलाई पनि धन्यवाद होइन। अनि दर्शकवृन्दलाई पनि म चाहन्छु होइन, मेरो जति पनि अब बिस्तारै बिस्तारै गीतहरू अगाडि बढ्दैछ होइन, मेरो कम्पोज गीतहरू छ होइन, अब त्यसलाई म पुरा गरेर अब म अगाडि बढ्ने कोसिस प्रयासमा छु है। यसप्रति चाहिँ दर्शकवृन्दबाट म उहाँहरूको अपेक्षा गर्छु अनि आशीर्वादको पनि
साथ सहयोगको अपेक्षा गर्दैछु होइन दाइ। ठिक छ, हामी बिदा लिन्छौँ है त।
यस।
म एकदम वेटिङ चार्जमा छु है।
हुन्छ, धन्यवाद।
धन्यवाद।